एसएसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र showroom Bhairav furniture and trading, Dhangadhi main road, the Rubas hotel, Dhangadhi 2, Baiya Behani. सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली, Dhangadhi Hasanpur.
Reliable Nepal Life Insurance Limited. Reliable forever. Gyaneshwor, Kathmandu.
Hotel Flora, Dhangadhi 3, Chatakpur. Padma अस्पताल प्राली, अत्तरिया, कैलाली।
दर्शक महानुभावहरू नमस्कार। एसटिभी टकमा यहाँहरूलाई स्वागत छ। एसटिभी टकमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज पनि हामी एकजना अतिथिसँग खास गरी समसामयिक विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज 111औं अन्तर्राष्ट्रिय नारी दिवस, खास गरी नेपालमा पनि विभिन्न कार्यक्रम गरी नारी दिवस मनाइएको छ। नारी दिवस हरेक वर्ष विभिन्न कार्यक्रमका साथ उल्लासका साथ मनाइए पनि नारीमाथि हुने विभिन्न किसिमका हिंसा भने घटनामा कमी आउन सकेको छैन। र सुदूरपश्चिम र कैलालीको धनगढीमा पनि कसरी नारी दिवस मनाइयो यो विषयमा केन्द्रित आज कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ एकजना महिला अधिकारकर्मी, खास गरी दलित महिला अधिकार मञ्चका कैलालीका अध्यक्ष तथा एनजिओ फेडरेसनका केन्द्रीय सदस्य सावित्रा घिमरे हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। म कार्यक्रममा ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर्वप्रथम चाहिँ यहाँलाई 111औं अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना छ।
हजुर, धन्यवाद। यहाँलाई पनि शुभकामना।
खास गरी यो धनगढीमा, सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा 111औं अन्तर्राष्ट्रिय नारी दिवसमा यहाँहरू कसरी सहभागी हुनुभयो र यसलाई कसरी मनाइराख्नुभयो?
अब 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्ने गरिन्छ यो, किनकि यो चाहिँ 111 वर्ष अगाडि एउटा श्रमिक महिलाको अधिकारको चाहिँ अभियान अधिकारको आन्दोलनबाट यो दिवस चाहिँ स्थापित हुन गएको हो। र अहिलेको जुन सरकारको चाहिँ नारा पनि महिलाहरूको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने खालको अहिले राष्ट्रिय नारा छ। अब यो नारालाई पनि सार्थक गर्न जरुरी छ र आज हामी धनगढीमा चाहिँ विशेष गरेर हिजो चाहिँ हामीले यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै अवसरमा हिजो दलित महिला अधिकार मञ्चले महिलाहरूको न्यायमा पहुँच अभिवृद्धि गर्ने खालको इन्टरेक्सन एउटा प्रदेश स्तरीय गरेका थियौँ र जसमा चाहिँ त्यो महिलाहरूको न्यायको कुरा अनि महिलाहरूको रिसोर्समा पहुँचको कुराहरूदेखि लिएर थुप्रै कुरामा हिजो चाहिँ छलफल भएको थियो, जसमा चाहिँ प्रदेशका चाहिँ मन्त्री, सामाजिक विकास मन्त्री पनि हुनुहुन्थ्यो, लगायत प्रदेश चाहिँ सामाजिक विकास समितिका सभापतिदेखि लिएर सदस्यहरूको पनि सहभागिता भएको थियो हिजो। र आज हामीले बिहानै सामाजिक विकास मन्त्रालयको एउटा चाहिँ नेतृत्वमा धनगढी चौराहाबाट र्याली र सामाजिक विकास मन्त्रालयमा चाहिँ गएर एउटा इन्टरेक्सन चाहिँ प्रोग्राम सकेर भर्खरै म आउँदैछु। र अब विशेष गरेर यस्ता खालका कार्यक्रमहरू जो दिवसको कार्यक्रमहरू छ होइन, यो कार्यक्रम चाहिँ महिलाहरूले गरेको क्याम्पेन, महिलाहरूले गरेको आन्दोलनलाई स्थापित गर्नको लागि र 111औं वर्ष अघिका जुन महिला लिडरहरूले यो आजको महिलाहरू अधिकारको सुनिश्चितता गर्न जुन खालको योगदान गर्नुभयो त्यो एउटा सम्झिने दिन पनि हो भन्ने मलाई लाग्छ।
खास गरी 2007 सालपछि नेपालमा महिलाहरूले विभिन्न क्षेत्रमा अधिकार पाएर 2016 सालदेखि चाहिँ नेपालमा नारी दिवस मनाउन सुरु भयो। त्यहाँदेखि अहिले 2077 सालसम्म आइपुग्दा 2016 सालदेखि नै हामीले मान्नुपर्दा पहिलेको अवस्था र अहिलेको अवस्थामा आइपर्दा नारीहरूप्रतिको सम्मान र नारी दिवस कतिको सार्थक हुँदै गएको छ?
अब यहाँले भने जस्तै कर्मिक रूपमा सुधार भएको छ होइन। जस्तै महिलाहरूको सहभागिताको कुरा गर्ने हो भने, महिलाहरूको अधिकारका लागि कानुन निर्माणको कुरा गर्ने हो भने कानुनहरू पनि बनेका छन्, नीतिहरू पनि बनेका छन् होइन। त्यसलाई हेर्ने हो भने संविधानकै कुरा गरौँ, संविधानमा महिलाहरूको मौलिक हकमै व्यवस्था गरिएको छ महिला हक भनेर होइन। त्यस्तै गरेर स्वास्थ्य सुरक्षा मातृत्वको कुराहरू छ, महिला अधिकारको कुराहरू संविधानमै मौलिक हकमै ग्यारेन्टी गरेको छ। त्यो लगायत अब कानुनी रूपमा सक्षम पनि भएको छन् र हिजो महिलाहरू घरबाट बाहिर निस्किन हुँदैन भन्ने जुन खालको कन्सेप्ट थियो, अहिले चाहिँ महिलाहरूले केही गर्नुपर्छ, महिलाहरूले आफ्नो रोजगार पनि गर्नुपर्छ, अधिकारको लागि कामहरू गर्नुपर्छ भनेर बाहिर निस्किने अवस्था छ। र अहिले 2007 साल भनेदेखि भनेर यहाँले भन्नुभयो, त्यति बेलादेखिको आन्दोलनको कुरा गर्ने हो र अहिलेको परिवर्तनको कुरा गर्ने हो भने त धेरै कुरा चाहिँ अहिले महिलाकै सहभागिता को कुरा गरौँ न, स्थानीय तहमा नै 41% भन्दा बढी महिलाको सहभागिता छ। प्रमुख पदमा उपमेयर अथवा उपाध्यक्षहरू महिला हुनुहुन्छ होइन धेरै जस्तो। त्यही भएर धेरै चाहिँ उल्लेखनीय एउटा के अरे मतलब उद्देश्यहरू हासिल गरेको अवस्था चाहिँ छ। तर पनि अब सबै कुरा राम्रो हुँदा हुँदै पनि त्यहाँ अझै पनि मैले भने नि नीति बन्यो, सहभागिता बढ्यो, तर कार्यान्वयनको पाटो चाहिँ एकदमै कम ऊ छ, देखिराख्नु भएको छ। अहिले पनि थुप्रै बालिकाहरू बलात्कार भइरहेको अवस्था छ, अहिले पनि महिलाहरू घरेलु हिंसामा पर्ताडिरहेको अवस्था छ। त्यसले गर्दाखेरि सामाजिक रूपमा राजनीतिक रूपमा महिलाहरूको जनचेतना बढ्यो, राजनीतिक रूपमा सहभागिता पनि हाम्रो 41% भन्दा बढी हाम्रो महिलाहरूको सहभागिता भयो होइन। तर सामाजिक रूपमा चाहिँ महिलाहरूमाथि हेर्ने दृष्टिकोण चेन्ज भएन। महिलाहरू जुन खालको हिजोको स्थितिमा थियो त्यही नै अवस्था छ। घरको काममा पुरुषको सपोर्ट भएन, महिलाकै कामले चाहिँ काम गर्नुपर्ने। त्यसले गर्दाखेरि पनि कतिपय महिलाहरूले चाहेर पनि धेरै ठाउँमा नेतृत्व लिँदा पनि धेरै कार्यबोझको कारणले गर्दाखेरि पछाडि परिरहेको अवस्था पनि चाहिँ छ।
खास गरी जस्तो अब यहाँले विभिन्न कुरा त भन्नुभयो, महिला पुरुषलाई एक रथका दुई पाङ्रा पनि भन्ने गरिन्छ, तर त्यो व्यवहारमा चाहिँ त्यो कार्यान्वयन नभएको विभिन्न चरणहरूमा फेरि गुनासो पनि आउने गर्छ।
हजुर।
एक रथका दुई पाङ्रा त भन्ने, तर नारी र पुरुषमा अहिले पनि असमानता हुने कुरा छ। वास्तवमा अहिले पनि त्यही नै छ, खालि एक रथका दुई पाङ्रा यो व्यवहारमा भनाइमा मात्र केन्द्रित छ,
एकदमै। अब एक रथको दुईटा पाङ्रा त बराबर हुन पर्यो नि त। एउटा पाङ्रा कमजोर भयो भने एउटा पाङ्रा बलियो हुने, एउटा पाङ्रा कमजोर भयो भने त्यो रथ कसरी कुट्छ त? अहिले त्यही समाजमा हाम्रो त्यही छ क्या चित्रण। त्यो पुरुष भनेको पहिलो, महिला भनेको दोस्रो होइन। हाम्रो घरमा पनि गार्जेन को त बुवा होइन, पहिलो घरको मालिक को त बुवा, बच्चाहरूले भन्ने पनि होइन, आमा चाहिँ दोस्रो दर्जा, त्यो कन्सेप्ट छ के भन्दाखेरि हामी दुईटा पाङ्रा एउटा रथको भन्छौँ, तर व्यवहारमा त्यो चाहिँ छैन। घरको काम घरायसी काममा महिलाले सपोर्ट गर्नु पर्यो, अनि बाहिरको काममा पुरुषले जानु पर्यो। यही कन्सेप्टले अगाडि बढेको छ क्या हाम्रो समाज। त्यसले गर्दाखेरि पनि व्यवहारमा लागू भएको छैन। जबसम्म हामीले व्यवहारमा लागू गर्दैनौँ, त्यो नभइकन यो भाषण गरेर आफ्ना कुराहरू गरेर मात्रै पनि केही सार्थकता हुनेवाला छैन। त्यही भएर अब जस्तै अहिलेकै कुरा गर्नुहुन्छ, अहिले 21औँ शताब्दीमा छोरीहरूलाई पढाउनुपर्छ भन्ने छ नि त, छोरीहरू पढेका पनि छन्। अब अहिले हामी के भन्छौँ, जागिर खाने केटी बिहा गर्नुपर्छ है, कमाउने महिला लिनुलाई चाहिँ बिहा गर्नुपर्छ है भन्ने कन्सेप्ट त आएको छ नि। तर त्यो कमाउने महिला अथवा डिग्री पास गरेको महिला फेरि आएर बुहारी बन्नुपर्छ भन्ने बन्नुपर्छ, बिहान उठेर बुहारीकै काम गर्नुपर्छ होइन, बुहारीले रेस्पेक्ट गर्नुपर्ने कुरा त्यो चाहे डिग्री पढोस् चाहे त्यो डक्टर होस्, बुहारी बुहारी नै बन्नुपर्छ भन्ने कन्सेप्ट किन हटेन त हाम्रो होइन? तर आर्थिक रूपमा पनि महिलाले सपोर्ट गर्न पर्यो। पुरुष र महिलाको आर्थिक दुइटैको बराबरी भयो भने आर्थिक रूपमा चाहिँ महिलाहरू घर बलियो हुन्छ। त्यस्तै घरायसी काममा पनि दुइटैको सपोर्ट हुनु पर्यो कि, अनि मात्रै महिलाको बोझ कम हुन्छ। कार्य बोझ कम हुने बित्तिकै उसले विभिन्न अवसर पाउँछ, अवसरमा उसले आफ्नो चाहिँ खुलेर कुराहरू राख्न सक्छ, आफ्नो क्षमता अभिवृद्धि गर्न सक्छ होइन। त्यो भयो भने मात्रै चाहिँ सानो सानो कुरा हुन्छ कि मान्छे खाना खाँदाखेरि श्रीमान श्रीमती सँगै खाना खाएर बस्दाखेरि आफूले खाएको थाल उठाएर त्यहाँसम्म राख्दाखेरि पनि, आफूले खाएको थाल माझ्दाखेरि पनि धेरै सपोर्ट हुन्छ कि, मोरल्ली सपोर्ट। तर त्यो कुराहरूलाई हामीले घर फ्यामिली यस्तो अब डायलगको कुरा गर्दा फ्यामिलीहरूमा बस्दा त्यसले पनि एउटा मोरल्ली उसलाई महिलाहरूलाई चाहिँ अगाडि बढ्नको लागि सपोर्ट गर्छ भन्ने लाग्छ होइन। अब तर अब कतिपय कुराहरू चाहिँ हाम्रो चाहिँ उसमा दृष्टिकोणमा छ, हाम्रो के अरे भिजनमा ती कुरा छ, तर व्यवहारमा लागू भएको छैन,
तर व्यवहारमा त्यसो भए खास गरी जसरी राजनैतिक रूपमा महिलाहरूको पहुँच केही सुनिश्चित भए पनि तर सामाजिक र व्यावहारिक रूपमा चाहिँ हुन सकेका छैन।
हुन सकिरहेको छैन। राजनीतिक रूपमा चाहिँ तपाईँको एउटा महिला स्थानीय तहको चाहिँ दलित महिलाकै कुरा गरौँ, पार्टिसिपेसन बढ्यो, उसको सहभागी भयो, तर उनलाई चाहिँ घरबाट हुने घरेलु हिंसामा परि नै रहेको अवस्था छ।
एक रात बाहिर जान पाइन्न है मिटिङमा भन्ने त्यो उनै छ। कतिपय यहाँ स्थानीय तहका सदस्य महिलाहरू कुटिएको अवस्था छ होइन, अब त बाहिर हिँड्न थाली भनेर होइन, त्यो खालको अवस्था छ नि त। त्यही भएर राजनीतिक रूपमा सचेतना भयो, महिला जागरुक हुन पर्यो। अनि फेरि राजनीतिभित्र पनि के छैन कि भन्दा तपाईँको राजनीति दलभित्र पनि महिलाहरूलाई पार्टिसिपेसन गर्नलाई अगाडि पठाउने, तर उनीहरूको क्षमता अभिवृद्धि गर्ने प्याकेज छैन राजनीति दलभित्र पनि। अनि महिला यति धेरै सङ्ख्यामा हामीले महिला पठायौँ, खै यी महिलाहरूले काम गर्न सकेको भनेर महिलाहरूलाई चाहिँ के भएछ त आरोप लागिरहेछ। तर ती महिलाहरूले किन काम गर्न सकेनन् त होइन, त्यसको पछाडि कुन के पाटो हो, के छ, के कारणले अगाडि आउन सकेछ भने त्यो कारणहरू खोज्नतिर हामी लागेका छैनौँ, खालि गर्न सकेन भन्नेतिर मात्रै लागिरहेछौँ। त्यसले गर्दाखेरि पनि अब सामाजिक रूपमा चाहिँ तपाईँको केही पनि चेन्ज भएको छैन। सामाजिक रूपमा श्रीमान श्रीमान नै छ, श्रीमती श्रीमती नै छ के, त्यो व्यवहार छ होइन। त्यसले गर्दाखेरि होइन श्रीमती त बाहिर नेता भयो भने घरमा आएर श्रीमती नै हुन पर्यो नि, उपमेयर भए पनि घर गएर त श्रीमती नै हुन पर्यो नि।
सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाउँला नि।
हे जहिले टार्दिने। एकछिन एकछिन, पानी प्यास लाग्यो के छोरीलाई।
के भयो भने? ल जाउँ त जाउँ।
ल अब जाउँ।
पहिला रिलायबल जाउँ जीवन बिमा गर्न।
किन? के भयो आज?
जीवन बिमा जरुरी छ।
हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौँ।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स।
मेयर भएपछि जति फ्रिडम छ, उपमेयर र उपप्रमुख महिला भएको कुनै पनि पदमा भएकै कारणले त्यति स्वतन्त्रता छैन भन्नु।
फ्रिडम छ भएको हो, स्वतन्त्रता छैन। अनि तपाईँको जस्तै म मानव उदाहरणको लागि एकजना उपमेयर कार्यालयमा त उहाँ त उपमेयर हो नि त, न्यायिक समितिको संयोजक हुनुहुन्छ, थुप्रै पद सम्हाल्नुहुन्छ होइन, धेरै उहाँको जिम्मेवारी छ। तर घर आएपछि पनि फेरि उहाँ के हुनु पर्यो त, बुहारी हुनु पर्यो, श्रीमती हुनु पर्यो। अन्त पुरुष पनि घर गइसकेपछि बुवा हुन्छ, श्रीमान हुन्छ, त्यो जिम्मेवारी पुरुषको पनि छ, मेयरको पनि हुनसक्छ, हुन्छ। तर जस्तो खालको एउटा बन्धन छ नि, जो महिला भित्र भएको त्यो बन्धन, त्यो बन्धन चाहिँ अझै पनि भएको छैन कि। त्यसले गर्दाखेरि पनि कतिपय कुरा गर्छु भन्न तपाईँको मैले यतिसम्म पनि सुन्ने उ गरिरहेको छु, यो हामी महिलाहरूको क्षेत्रमा अब दलित महिला अधिकार मञ्चले विगत लामो समयदेखि धेरै कामहरू गरिरहेछ होइन। कम्युनिटी लेभलका महिलाहरूलाई एवारनेस गर्ने कामदेखि लिएर लिडर महिलाहरू जो स्थानीय तहबाट आउनुभयो, लिडर महिलाहरूसँग बसेर पनि इन्टरेक्सनहरू, उहाँहरूलाई ट्रेनिङहरू दिने काम थुप्रै गरियो कि। तर यतिसम्म कि म अब चुनाव आउँछ होइन, चुनावमा एकजना पुरुष चाहिँ ल मेयरको पदमा उठ्नुहुन्छ, उहाँले थुप्रै कार्यकर्ताहरू लिएर आउनुहुन्छ, घरमा श्रीमतीले खाना पकाएर सबै कार्यकर्तालाई खुवाउनु, यो सानो कुरा हो नि त सोच्दा। तर त्यही ठाउँमा उपमेयर अलि रातिसम्म अगाडि बस्यो भने अनि घरमा आएर एकजना उपमेयरले भन्नु, उपाध्यक्षले भन्नुहुन्थ्यो, राति 8 बजे प्रचार प्रसार गरेर आएर 8 बजे घरमा खाना पकाएर खानुपर्ने स्थिति। ल हेर्नु कति चेन्ज। ऊ उपमेयरले पनि आफ्नो कार्यकर्तालाई त्यहाँ लिएर आउँदा उहाँको श्रीमान अथवा उहाँको घर परिवारले पकाएर किन दिएन त? यो त हेर्दा त सानो कुरा हो नि त, यसले कति त्यो मान्छेको स्वतन्त्रतालाई कति गरिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि पनि धेरै कुरा हाम्रो चाहिँ अब भाषणमा सीमित छ, अब हामीले बोल्ने एउटा बोल्छौँ, व्यवहारमा हाम्रो एउटा छ। त्यसले गर्दाखेरि पनि अब 111औँ अन्तर्राष्ट्रिय महिला दिवसहरू मनाउँदैछौँ। स्थिति अझै पनि हामी 20औँ वर्ष भयो हामी यही मुद्दामा काम गरिरहेछौँ, यही कुरा बोलेका छौँ, कहिलेकाहीँ त थकाइ लागे जस्तो पनि हुन्छ, कति बोल्ने भने, तर बोल्नुपर्छ, बोल्न छोड्नु हुँदैन होइन, आवाज त उठाउनै पर्छ नि, हामी नबोलेर को बोल्ने त भन्ने खालको हुन्छ। त्यस्तो त्यस्तो स्थिति चाहिँ छ।
जस्तो अब यो महिलाहरूका लागि जसरी विभिन्न किसिमका कानुन संविधानले पनि अधिकार सुनिश्चित गरिसक्यो, राज्यका हरेक निकायमा सहभागितात्मक प्रतिनिधित्व पनि छ, तर जसरी पहिला एउटा किसिमको मान्छेहरूमा बुझाइ थियो, अब त महिला हिंसाका घटनाहरूमा कमी आउँछ होला, समाजमा महिलामाथि हुने विभेदको अन्त्य हुन्छ होला भन्ने एउटा किसिमको बुझाइ थियो, तर त्यो अझसम्म पनि हुन नसकिया अवस्था छ। सुदूरपश्चिममा पनि दिन प्रतिदिन अहिले पनि बलात्कार घटनाहरू बढिरहेको, सामाजिक कुरीतिहरूका घटनाहरू बढिरहेको, घरेलु हिंसाहरू बढिरहेको तथ्याङ्कले देखाइरहन्छ। खास यसमा चाहिँ कमी किन आउन सकेन जस्तो लाग्छ यहाँलाई?
त्यही त। अब एउटा चाहिँ म के भन्छु भने एउटा चाहिँ यो उजुरी गर्ने चाहिँ बढेको छ के, रेसियो बढेको छ। हिजो मलाई हिंसा पऱ्यो भने म सहेर बस्थेँ होइन, अनि हिजो मलाई रेप भए पनि कति ठाउँ भयो होला नि त, हिजो पनि त धेरै, तर त्यो चाहिँ के हुन्थ्यो भने ए बाहिर ल्याउनु हुन्न, लाज हुन्छ, यसलाई लुकाउँ भन्ने हुन्थ्यो। तर अहिले चाहिँ के छ भने होइन, म माथि घरेलु हिंसा, जस्तो पहिला त श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने थियो नि त, तर श्रीमान श्रीमतीको झगडा पनि त्यो चाहिँ अपराध हो भनेर घरेलु हिंसा कसुर सजाय ऐन 2066 ले त बोल्यो नि त, कानुन बन्यो नि त होइन। त्यसले गर्दाखेरि पनि त्यो घटनाहरू आउन थाले बाहिर। हिजो मेरो आमाले, हजुरआमाले त म के अरे उताबाट आएको हो, यो भगवान्ले ल्याएको हो, म चाहिँ महिला अथवा म सहनुपर्छ, मेरो श्रीमान भनेको परमेश्वर हो, पति परमेश्वर होइन, पति परमेश्वर र अनि श्रीमती कहिले एक हुन्छ त? जीवन साथी भनेपछि त सँगै हुनुपर्ने हो नि त होइन। तर एउटा साथी माथि एउटा साथी कति ऊ छ के त्यहाँ ग्याप के होइन। त्यही भएर पनि अब यस्तो खालको कुराले गर्दाखेरि अब समाजमा चाहिँ होइन त्यस्तो अब घटनाहरू यहाँले भने जस्तै बढिरहेको छ। त्यो एउटा चेतनाको स्तर पनि चाहिँ बढेको हो भन्ने लाग्छ। अर्को रिपोर्टिङ गर्ने तपाईँहरू मिडियाहरू जस्तोले इस्युहरू पनि उठान गर्नुभएको छ धेरै मिडियाहरूले होइन, त्यसले गर्दाखेरि पनि उजुरी चाहिँ बढेको हो भन्ने लाग्छ मलाई। अब बढे केही कुरा चाहिँ त्यस्तो खालको घटनाहरू बाहिर आउन थाल्यो कि होइन। अब अनि अब हामीलाई के लाग्थ्यो, यति धेरै हामी काम गरेका छौँ तर पनि घटनाहरू अब बढेको बढै छ है। सरकारको तर उसबाट पनि काम भइरहेछ, गैर सरकारी नागरिक समाजले पनि काम गरिरहेछ, तर पनि यो घटनाहरू किन बढेको छ त भन्ने कुरा एउटा च्यालेन्ज हाम्रो लागि पनि हो। तर एउटा पाटो हेर्ने हो भने सकारात्मक वेबाट हेर्ने हो भने उजुरी गर्ने सङ्ख्याहरू बढी भयो। यसलाई चाहिँ जुन लुकेका आवाजहरूलाई बुलन्द गर्न मिडिया, हामी जस्तो नागरिक समाजका सङ्घ संस्थाहरूले यसलाई उजागर गर्ने कुराहरूले गर्दाखेरि पनि यो भएको भन्ने मलाई लाग्छ।
अब यो घटना घटिसकेपछि कानुनी दायरामा ल्याउनका लागि विभिन्न व्यक्तिहरू त्यस्ता क्लाइन्टहरू समातिन्छन्, तर अब केही केही पक्षहरूले कुरा उठाउँछन् कि नेपालको कानुन अझै पनि महिला मैत्री भएन, अपराधीहरूले मौलाउने किसिमका कानुनहरू पनि छन्, उहाँहरूले सजिलै छुटकारा पाउने किसिमका छन् भन्, तर कानुन चाहिँ बन्यो, तर त्यो कानुनको अवस्था पनि फितलो एकातिर छ भने कानुन नै केही त्यस्ता थप परिमार्जन गर्नुपर्ने आवश्यकता छ कि छैन?
हजुर, अब कानुनहरू पनि थप परिमार्जन गर्ने कुराहरू आफ्नो ठाउँमा छ होइन, तर धेरै कानुन बनाएको छ नि त। अहिले तपाईँको प्रदेश सरकारमा भन्यो भने 40-42 वटा कानुन बनाएको छ कि होइन, कानुन बनाएको छ। तर त्यो व्यवहारिक कार्यान्वयन हुन, कार्यान्वयनको पाटो र अनि जुन सिस्टम, अनुगमनको सिस्टम चाहिँ एकदमै कमजोर छ कि। अनि त्यसले गर्दाखेरि अब त्यहाँभित्र भएका जुन लैङ्गिक नीतिहरूमा भएका विभेदहरूलाई चाहिँ परिमार्जन गर्दै अगाडि लानु पर्यो होइन। परिमार्जन गर्नै नहुने सबै भइसक्यो भन्ने पनि छैन, केही परिमार्जन पनि गर्नु पर्यो। जस्तै बलात्कारकै घटनाको कुरा गर्ने हो भने त्यसमा पनि त तपाईँको कडा कानुनहरू त बनाएको छ नि त। कडा कानुन बन्दा बन्दै पनि तपाईँको चाहिँ अब यहीँ पनि कुरा गर्ने हो भने अब अस्ति भागीरथी भट्टको कुरा, सम्झना विकको कुरा होइन, आफ्नै बुवाले बलात्कार, अब अस्ति चुरे गाउँपालिकाको एउटा घटना छ, उसलाई चाहिँ उसले त्यहाँ लिएर होइन अनि अब होटेलमा राखेर बलात्कार गरेको घटनाहरू 12 वर्षको बालिकालाई। भनेपछि यस्तो खालको घटनाले चाहिँ समाजमा एकदमै त्यो बनाइरहेको अवस्था चाहिँ छ।
खास गरी अब अहिले तपाईँले लामो समयदेखि महिलाहरूका क्षेत्रमा र न्यायका लागि काम गरिराख्नु भएको छ।
हजुर
सडकदेखि यहाँले विभिन्न कार्यक्रम, विभिन्न फोरमहरूमा यो विषयलाई उठाउँदै आउनु भएको छ। अहिले तीन तहका सरकार छन्। पहिले सङ्घीय सरकारले मात्रै थियो भने अहिले प्रदेश र स्थानीय सरकार पनि छ।
हजुर।
पहिलेभन्दा अहिले तपाईँहरूले काम गर्ने तौर तरिका र कस्तो छ? स्थानीय र प्रदेश सरकारसँग यहाँहरूको समन्वयन हुन्छ कि हुँदैन? कसरी यो घटनाहरू न्यूनीकरण र महिलामाथि हुने विभेद अन्त्यका लागि तपाईँहरूले कसरी चाहिँ काम गरिराख्नुहुन्छ?
अब अहिले चाहिँ हामीले स्थानीय, हामीले विगत अब लामो समयदेखि होइन 2064 सालदेखि नै हाम्रो संस्थाले काम गर्दै आएको हो। बिचमा अब पहिला चाहिँ अलिकति जनप्रतिनिधिहरू नभएको कारणले धेरै कुराहरू सुनाइ गर्नलाई अलिक गाह्रो भएको। अहिले चाहिँ स्थानीय तहमा जुन सरकारहरू आइसकेपछि अब हामीले उहाँहरूसँग कोर्डिनेसन गरेर होइन हरेक कामहरूमा चाहिँ उहाँहरूसँग कोर्डिनेसन गरेर उहाँहरूको समन्वयमा हामीले कामहरू गर्दाखेरि कतिपय कुरा सजिलो पनि हामीले पाएका छौँ होइन। कतिपय कुरा झट्ट कम्युनिटीले भनेका कुराहरू उहाँले सुनाइ गर्नुहुन्छ, अनि किनकि उहाँहरू जनताको जनप्रतिनिधि हो। त्यसले गर्दाखेरि हामी प्रत्येक कामहरू चाहिँ स्थानीय तहसँग कोर्डिनेसन गरेर गर्छौँ र नीति निर्माणको कुराहरूमा नीतिमा डायलगहरू गर्न पर्यो भने प्रदेश लेभलमा पनि हामीले डायलगहरू गर्छौँ होइन। अब उहाँहरू जनप्रतिनिधि भएको हुनाले हाम्रो छलफलमा आउने हामीलाई सहज वातावरण चाहिँ सिर्जनाहरू भएको छ हामीले गर्ने काममा इम्प्लिमेन्टेसनको पाटो। तर पनि जति जनताले सोचेको हो नि त, गाउँ गाउँमा सिंहदरबार भन्ने थियो नि त होइन, तर त्यो महसुस गर्न जनताले सकेनन् कि अझै जुन जनता जुन सीमान्तकृत दलित होइन महिला को लागि हामीले काम गरेका छौँ, उनीहरूले हाम्रो सरकार हाम्रो सिंहदरबार चाहिँ हाम्रो छेउमा आयो भन्ने खालको महसुस गर्न चाहिँ नसकिरहेको अवस्था छ। तर हामीले काम गर्दाखेरि त हामी सरकारसँग नै कोर्डिनेसन गरेर काम गरिरहेछौँ।
हस् त, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कुराहरूलाई चाहिँ यसरी प्रसारण गर्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद। र सम्पूर्ण चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई 111औँ अन्तर्राष्ट्रिय चाहिँ महिला दिवस, श्रमिक महिला दिवसको शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद।
हस् त दर्शक महानुभावहरू, आजलाई एसटिभी टक यति नै। आज हामीसँग हुनुहुन्थ्यो दलित महिला अधिकार मञ्चका जिल्ला अध्यक्ष सावित्रा घिमरे। खास गरी उहाँसँग हामीले 111औं अन्तर्राष्ट्रिय नारी दिवसका उपलक्ष्यमा उहाँले जिल्लाभरि के कसरी काम गरिराख्नु भएको छ र उहाँले आफ्नो संस्थाबाट नारीहरूका क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टक यति नै। एसटिभी टक हेर्नका लागि सुपर अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। कार्यक्रममा कुनै प्रतिक्रिया भए तलको कमेन्ट बक्समा लेखेर पठाउनुहोला। कार्यक्रममा प्राविधिक टिमसहित कार्यक्रम सञ्चालक म शङ्कर बोहरा पनि बिदा हुन्छु। नमस्ते।